नमस्ते अनि welcome छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म यहाँ घरमै पिँढीमा बसेर भिडियो बनाउँदैछु। यहाँ पिँढीमा बस्दैछु गाइज म है, खाजा खाएर अनि हल्का हल्का अब रुगा लाग्ला लाग्ला जस्तो भइरहेको छ। मौसम यस्तै छ, हेर्नु मौसम एकदम दामी छ, सब क्लियर छ। तलतिरको मौसम हेर्नु पर्दाखेरि हेर्नु। अनि आज दिउँसो हल्का हल्का पानी परेर यस्तो भएको छ मौसम। अब राति त पानी पर्छ होला सायद। हेर्नु अघि पनि पानी परेर रोकेको, अघि एकदम ठुलो पानी परेको थियो यता चाहिँ, तलतिर चाहिँ परेको थिएन। अनि यस्तै छ मौसम। अनि त्यही भएर मैले तपाईँहरूलाई तलतिरको भ्यू देखाउनको लागि भिडियो बनाएँ गाइस। आकाश यस्तो छ, बादलहरू टन्नै छ, तर त्यस्तो कालो बादल छैन, पानी पर्ला जस्तो एकदम सफा सेतो बादल छ। त्यति साह्रो उयो पनि छैन, हावा पनि चलेको छैन, 5 बज्यो अहिले चाहिँ समय भन्नुपर्दा। तलतिर त घामै लागिरहेको छ, हेर्नु घाम लागिरहेको छ तलतिर चाहिँ। यतातिर चाहिँ अब घाम लाग्न त लागिरहेको छ, तर हाम्रोतिर चाहिँ छेकिसक्यो यो रुखहरूले गर्दा, र अहिले यता लागेको छैन खासमा। अनि चराहरू पनि चिरबिर चिरबिर गर्दै कराउँदैछन्। प्राकृतिक सुन्दरता हेर्नु। आज शनिबार, यो रह्यो मकैबारी, खतरा देखिरहेछ हाम्रो गाउँबाट काठमाडौँ भ्याली। यतातिर रह्यो वन जङ्गल। यो रह्यो हाम्रो कुखुराको खोर। यतातिर खासै केही छैन, यो बाख्राले केही राख्न दिँदैन, बाख्राको बच्चाले सब खाइन्छ। यो रह्यो हाम्रो कोदोको बिउ। यो कोदोको बिउमा पुरा झारै झार आएर यो अब यो केलाउनु पर्ने छ, भोलि पर्सितिर केलाउनु पर्छ गाइस। अनि अब यस्तै हो, के गरौँ के गरौँ भयो कि मलाई, त्यही भएर यसो तपाईँहरूलाई यो भिडियो बनाएर सेयर गर्न मन लागे। सबैजनाले आजको भिडियो हेरेर माया गरिदिनु होला। सबैजनाको दिन त एकदम मिठो नै भयो होला, किनकि शनिबारको दिन सबैको रमाइलो हुन्छ है। घुम्न गइन्छ यताउति, साथीभाइ भेटिन्छ, साथीभाइ भेटेपछि दिन त यतिकै रमाइलो भइहाल्यो होइन त गाइस। त्यही भएर आजको भिडियो सबैजना हेरेर माया गरिदिनु होला। सबैजनालाई बाई बाई।